यो देशमा यो देशको सांस्कृतिक तथा पर्यटन धामेको हामी इन्डिजिनियसहरूको कल्चरले हो। तर जब हामी आफ्नो सांस्कृतिक झाँकीहरू शान्तिपूर्ण रूपमा हामी प्रदर्शन गर्छौँ, तब हाम्रो बाजा खोसेर लैजान्छ, लामालाई यो राज्यको सुरक्षाकर्मी भन्नेहरूले लात्तीले हिर्काउँछ र आजको यति लामोको दिनसम्म पनि माफी माग्नसम्म आनाकानी गरिरहेको छ। त्यसैको प्रतिरोधमा आजको सांस्कृतिक प्रतिरोध कार्यक्रम हो साथीहरू। यो देशमा हाम्रो संस्कार संस्कृति देखाइन्छ। नेवारको धिमे बाजा नेवार संस्कार संस्कृति, तामाङको डम्फु बाजा, राई लिम्बूको च्याप्रुङ, शेर्पाको वेशभूषा हिमाली शेर्पा भनेपछि हिमाल देखाइन्छ, पहाड देखाइन्छ, तराई देखाइन्छ। यी हाम्रो सांस्कृतिक बेचेर यिनीहरूले सांस्कृतिक तथा पर्यटन बोर्ड अन्तर्गत यिनीहरूले डलर लिएर खान्छ साथीहरू, तर हामीलाई चाहिँ लात्तीले हिर्काएर अपमान गरिन्छ। यो सही छ। अब यस्तो दिन पनि हामी नआउन भन्न सकिँदैन साथीहरू। कुनै दिन यो राज्यले हाम्रो संस्कार संस्कृति त के, हामीले लगाएको वेशभूषाको पनि हामीलाई रोयल्टी नतिरिकन फोटो खिच्न नपाउने वातावरण हामी बनाउँछौँ साथीहरू। कति वर्षसम्म यो राज्य सत्ताको हामीले सहिरहने त? हामी सधैँभरि उनीहरूले जे भन्छ त्यही गरिरहने। पृथ्वीनारायण शाह आउँछ, राणाकालदेखि हामीलाई पृथ्वीनारायण शाहदेखि शाहको अन्तिम राजाको पालोसम्म हामी तामाङ जातिलाई नासिन्न जाति बन्यो। हामी नासियौँ, नासिन्न जाति हामीलाई नासिन सम्भव रहेछ, मासेर सघाउन सम्भव रहेछ, रहेनछ नि त। यो देशको कल्चर नेवारले धान्छ, तर नेवार चाहिँ यहाँ जब आफ्नो बाजा गाजा सहित जात्रामा निस्किन्छन् अनि त्यसपछि त्यो जात्राको फोटो र भिडियो बेचेर खाने, डलर लिएर खाने त यो राज्य सत्ता हो नि त। हामीलाई सोधिन्छ कहिल्यै नेवारको एउटा मन्दिर बनाउनको लागि, कुमारीको मन्दिर बनाउनको लागि यो राज्यले बजेट छुट्याइन्छ कहिल्यै? हाम्रो गुम्बा बनाउनको लागि कहिले बजेट छुट्याइन्छ? छुट्याइँदैन। बरु के त यो देशमा परिवर्तनको नाममा कम्युनिस्ट भन्ने एउटा नामक जन्मियो विगत लामो समयदेखि। ऊ बेलाको जमानामा त हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिमाथि हाबी भयो भयो, अतिक्रमण भयो भयो, फेरि पनि कम्युनिस्टको नाममा हाम्रो भाषा धर्म मास्ने क्रम जारी रह्यो। त्यसैको प्रतिरोधमा आज हामी यो सडकमा छौँ। हामीलाई आफ्नो भाषा, वेशभूषा, भूगोल र भूमिभन्दा प्यारो केही पनि छैन। त्यसैमा त छ मजा हामीलाई इन्डिजिनियस यानि कि आदिवासी हुनुमा गर्व। हामी यो देशको भूमिपुत्र हौँ, तर हामी यो देशको मालिक हुँदै गर्दा आज हामी यही आफ्नै भूमिमा कसरी मागन्ते भयो? हाम्रो वेशभूषा बेचिदिने, हाम्रो भूमि कब्जा गरिदिने, भएभरको सत्ता उनीहरूले कब्जा गरिदिने, तर यो देश जसले धानेको छ उनीहरूलाई लात्ती वर्षाउने, बुट वर्षाउने, के अरे आन्दोलनमा पक्राउ गर्ने, त्यसपछि हामीलाई जबरजस्ती हिरासतमा राखेर यातना दिइदिने। हामीले के भन्यो र बराबर न्याय त मागेका थियौँ नि, त्योभन्दा बढी चाहे तिमीभन्दा माथि जान्छौ त भनेका थिएनौँ नि। त्यसैको अब विकल्पमा हामीले भन्दै आएका छौँ कि स्वदेशवाद यानि कि इन्डिजिनियसहरूको अब यो राज्य सत्ताको, यो सरकारको ठिक समानान्तर सरकार अब हामी खडा गरेर देखाउँछौँ। जति सहने हामीले सहिसक्यौँ, जति भोग्ने हामीले पुरा भोगिसक्यौँ। यो देशमा अनेकौं आन्दोलनमा, अनेकौं परिवर्तनका जनयुद्धदेखि लिएर हरेक जनआन्दोलनमा हाम्रो देशका इन्डिजिनियसहरूको ठुलो भूमिका र योगदान छ। आज यो प्रचण्ड सरकारसम्म आइपुग्दाखेरि पनि के हाम्रो माग पुरा भएको छ? उसले भनेको तानसारिक हामीलाई दियो, उसले भनेको नेवा हामीलाई दियो। त्यसो त 1600 तामाङ र 1900 मगर लगायत थारू र आदिवासी जनजातिहरूको त्यो समयमा के को नाममा हामीलाई बलिदान दिन बाध्य गरेर के को नाममा हत्या गर्यो त? फेरि पनि हामीले सही दिनुपर्ने, पत्याइ दिनुपर्ने हो रहेछ, दिन्छ भनेर तपाईँहरूकै पछि लागिरहनु पर्ने सक्दैनौँ। अब हामी आफ्नो राज्य आफै घोषणा गर्छ, आफै दाबी गर्छ, आफै सरकार चलाउँछ। हामी पनि, हाम्रो समुदाय पनि यो सत्ता र सरकार चलाउन सक्षम छौँ साथीहरू।
चाहन्छु भने यस समान नेपालका सम्पूर्ण मेरो साथीभाइ तथा मेरो अग्रज दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हिजो 24 गते भइरहेको तपाईँको यो आन्दोलनमा पुलिसले तपाईँको जथाभावी तपाईँको हामीलाई लट्ठी हानेको कारणले गर्दाखेरि आज हामीले यो माइतीघर मण्डलको अगाडि हामीले लामा बम्बुहरूलाई तपाईँको अगाडि ल्याएको छौँ। तपाईँको हामी लामा भनेको के हो, तामाङ भनेको के हो, तामाङ भनेको के हो भने तपाईँले अर्थ अझ पनि बुझ्न सकेको छैन सरकार। तामाङ भनेको के हो भने तामाङ भनेको तपाईँको एउटा के छ भने हामी तामाङले गर्नुपर्ने संस्कार र संस्कृतिहरूमा तपाईँको धेरै चिजमा तपाईँको तामाङले गरिरहेको छ। तामाङ भनेको एउटा बोट हो, एउटा पाकेको तपाईँको एउटा बोरा हो हामी भनेको, हामी तामाङ भनेको तपाईँको बुझ्नुभयो होला हजुरहरूले। आज यो सरकारले हाम्रा लामा जातिलाई बुट हान्ने क्रममा, यो ढ्याङ्ग्रो फुटाउने क्रममा तपाईँको हिजो तपाईँ हाम्रो टाउको फुटाउने क्रममा हामीलाई दमन गरिएको छ। यसको लागि आज माइतीघर मण्डलमा हामी उपस्थिति भएर सरकारलाई एउटा च्यालेन्ज गर्न चाहन्छु कि यो देशमा तपाईँको तामाङ र नेवार तपाईँको हाम्रो मगर लिम्बू जातिको देश होइन। यो देश किन होइन? यो देश हाम्रो देश हो। हिजो तपाईँको उच्च स्तरमा पुर्याएका नेताहरूलाई हामीले के भनेका थियौँ भने तपाईँहरूले हाम्रो तामाङको बारेमा, राई लिम्बूको बारेमा राम्रोसँग गर्नुहुन्छ, तपाईँहरूलाई हामी क्यानोरमा पठाउँछौँ भनेर हामीले हितबहादुर लामा जस्तो मान्छेलाई तपाईँ हामीले क्यानोरमा पठाएको छ। आज ती तामाङले यो तामाङलाई हान्दै गर्ने क्रममा केही पनि पुलिस प्रशासनलाई तपाईँको हरेक तपाईँको क्षेत्रमा तपाईँको केही पनि नगरेको हुनाले यी तामाङ जातिलाई धेरै तपाईँको सरकारले उचाल्ने पछार्ने र तामाङले तपाईँको प्रधानमन्त्री मन्त्री बनाउने राई लिम्बू हामी मधेस दल सबै मिलेर तपाईँको बनाएको छ। यो सरकारले अब के भन्नुपर्छ भने हामीलाई न्याय पाउनुपर्छ। म आज यति भन्दै मेरो।
तर जन्मदैमा हारेर आएको मान्छे र आज यो रङ्गी बिरङ्गी आफ्नो इतिहास देख्दा र जन्मदाता राजेन्द्र महतो र जन्मदाता बुद्ध छिरिङ मोक्तानले गाइड गरेको बहुराष्ट्रिय राज्यमा आज आफ्नो सबैको अधिकार प्रत्यार्पण हुने खालको रङ्गीन यो समाज देख्दा मैले जितेको महसुस गरेको छु। आदरणीय मित्रहरू, आज हामी हिजो त्यो रोल्पा थियो, हिजो त्यो रुकुम थियो, त्यसको जगमा हामी जस्ता कर्णाधार मगरहरूको बलिदानीमा आज प्रचण्डजी प्रधानमन्त्री कार्यालयमा बसेर पेट भरेको डकार काटेर चाहिँ उहाँहरूले त्यो दिनको इतिहास बिर्सिनु भएको छ। तर प्रचण्डजी यहाँलाई खबरदार, हामीले भन्ने गरेका छौँ विभिन्न इतिहास मध्येमा रुकुम र रोल्पा पनि एउटा इतिहास हो। जनताको अधिकारलाई प्रत्याभूत गराउन सक्ने, जनताको अधिकार शासकहरूबाट खोसेर ल्याउन सक्ने एउटा शक्ति हो, जसले गर्दा त्यसको तरङ्ग देशभरिमा चाहिँ बहुराष्ट्रिय राज्यभित्र रहेका विभिन्न समुदायको अधिकार प्रत्याभूत गर्न सक्ने संरक्षण राष्ट्रिय मुक्ति क्रान्तिले गर्न चाहन्छ। आज हामीले भनेका छौँ विभिन्न खालको सांस्कृतिक कार्यक्रम गर्दै गर्दा, आफ्नो अधिकार मागेर अगाडि बढ्दै गर्दा जुन राज्यले हामीप्रति गरिएको दमन र अत्याचार छ त्यसको बरखिलाफमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिबाट बहुराष्ट्रिय राज्य स्थापना गर्नका लागि हामी यो स्टेजमा आइपुगेका छौँ। आदरणीय मित्रहरू, हामीले भन्ने गरेका छौँ राष्ट्रिय राज्यमा विभिन्न समुदायहरू छन् र त्यसको अधिकार यहाँले हामीलाई प्रदान गरिदिनुहोस् भनेर माग्दा उहाँहरूले उल्टै लठीचार्ज गर्नुहुन्छ। त्यसको बरखिलाफमा सांस्कृतिक क्रान्तिबाट यी शासक भन्दालाई घ्याक्रेर हामीले बाहिर फाल्ने बेला धेरै टाढा छैन साथीहरू। त्यस कारणले गर्दा हामीले भनेका छौँ हामीलाई नजिस्काउनुहोस्। यो भूमिबाट आज बोल्दै गर्दा देशका विभिन्न कुना कन्द्रासम्म बसेका समुदायको अधिकारलाई स्थापित गर्न सक्ने खालको ल्याकत हामीसँग छ। त्यसका निम्ति स्वदेशवादी नीति हामीले अवलम्बन गरेर अगाडि बढेका छौँ। त्यसो भएको हुँदा जुन हिसाबले आज हामीलाई विभिन्न तौर तरिकाबाट सांस्कृतिक क्रान्तिप्रति गरिएको अवहेलना छ, जुन तौर तरिकाबाट हाम्रो इतिहासलाई थिचोमिचोमा पार्ने जमर्को गरिएको छ, जुन हिसाबले चाहिँ हाम्रो लिपिलाई थिचोमिचोमा पार्ने कोसिस गरिएको छ, पारिएको छ, त्यसका बरखिलाफमा आज राष्ट्रिय मुक्ति क्रान्ति राजेन्द्र महतोको अगुवाईमा देशव्यापी रूपमा आन्दोलन उठाउन चाहन्छौँ मित्रहरू। त्यसो भएको हुनाले यस विषयमा यहाँहरू समक्ष आफ्ना र सम्पूर्ण चाहिँ सांस्कृतिक सहमित्र साथीहरूलाई यो आजको कार्यक्रमको सहायतालाई र आजको कार्यक्रमको सहभागितालाई पुनः सफलता बनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म मगरको छोरा जय मगरातको तर्फबाट जय मगरात टक्राउँदै बिदा हुन्छु। हस्त नमस्कार, जय मगरात।
आगोले यो नस्लवादी सत्ताको समूल रूपमा चाहिँ नष्ट गर्छ। यो चाहिँ बुझ्नुपर्छ यिनीहरूले, यो सामान्य कुरा होइन। गत महिनाको 24 गते के भएको थियो? यहाँका बहुलवादी, पहिचानवादी हाम्रा सबै सभ्यता र संस्कृतिका धरोहरहरू आफ्नो पहिचान सहित नेपाल हामी सबै सभ्यता संस्कृतिको देश हो, नेपाल बहुल राष्ट्रिय राज्य हो, यो सबैको देश हो र सोही अनुसार देशको सञ्चालन होस्, त्यही भन्नका खातिर शान्तिपूर्ण तरिकाले हामी सबै सारा धर्मका अनुयायीहरू, सभ्यता संस्कृतिका अनुयायीहरू हामी सबै त्यहाँ भद्रकालीमा भेला भएका थियौँ। त्यो शान्तिपूर्ण भेलामाथि राज्यले गरेको दमन, त्यो दमन पनि कस्तो दमन भने सभ्यता र संस्कृतिमाथि नाङ्गो हस्तक्षेप गरेको, सभ्यता र संस्कृतिमाथि बुट प्रहार गरेको। अरे कुनै नागरिकमाथि बुट प्रहार होइन, समूल सभ्यता र संस्कृतिमाथि बुट प्रहार गरेको हो तिमीले। तिमी यति अशोभनीय काम गर्यौ ए शासक, यो अशोभनीय काम यस्तो काम गरिदियौ कि सम्पूर्ण नेपालीको शिर चाहिँ झुक्यो। यो बुद्ध जन्म्या देश हाम्रो, यो धरतीमा त्यो बुद्धका अनुयायीलाई तिमीले बुटले हिर्कायौ, सारा दुनियाँले तेरो चाहिँ नाङ्गो नाच, सारा आक्रमण सारा दुनियाँले देख्यो। तिमी सारा नेपालीको चाहिँ शर्मले सारा नेपालीको चाहिँ शिर चाहिँ झुक्याउने के अरे झुक्याइदियौ। त्यो चाहिँ यो चाहिँ ठुलो अपराध तिमीले गर्यौ, यो राज्यले ठुलो अपराध गर्यो। र त्यसैले त्यो दिन जुन भएको अत्याचार हो, सभ्यता संस्कृतिमाथि भएको दमन अपमान हो, त्यसको लागि हामीले हाम्रा धर्मगुरु लगायत हाम्रा सभ्यता संस्कृतिका रक्षकहरूले यो चाहिँ देशको सम्मान जोगाउन, देशको पहिचान जोगाउन, देशको इज्जत जोगाउन भएको गल्ती स्वीकार गर्नुपर्छ राज्यले। दुनियाँमा जुन जुन राज्यले, जुन जुन शासन र सरकारले जनताप्रति अन्याय गरेको छ, गल्ती गरेको छ, अपराध गरेको छ, भूल गरेको छ, राज्यले माफी माग्ने गरेको छ। जुनसुकै सभ्य सरकारले, सभ्य राज्यले यो भूमिका निर्वाह गर्छ। गल्ती भएपछि त्यसलाई सच्याउँछ र सभ्यताको निशानी दिन्छ। हामी यो नेपाल पनि सभ्य राज्यको रूपमा हो भनेर त्यो प्रमाणित गर्नुपर्छ। यो गरेको अपराधको लागि माफी माग्नुपर्छ। यही त माग गरे हो। यो चाहिँ के अरे सभ्यता र संस्कृति लिएर तामाङको बम्बो बाजा लिएर यहाँ प्रदर्शन भएको थियो, त्यसलाई फुटाइयो। लिम्बूको चामलुङ त्यो 12 स्थान खोसियो, त्यसलाई फुटाइयो। नेवाको धिमे बाजा त्यसलाई फुटाइयो, त्यसलाई खोसियो। यो के भइरहेको? र त्यो बाजा के बिगारेको थियो तिमीलाई? र त्यो सभ्यता संस्कृति, त्यो तामाङको, त्यो नेवारको, त्यो लामाको, त्यो सभ्यता संस्कृतिले के बिगारेको थियो? आफ्नो पहिचान प्रदर्शन त गरेको थियो, अनि त्यो पनि तिमीलाई बर्दाश्त भएन। यो एकल नस्लीय चरित्र तिमीलाई के देखाइहाल्यो। एकल नस्लीय चरित्र देखाएको अरू केही होइन। अरू चाहिँ पहिचानलाई मान्यता नदिने, अरू पहिचानलाई सम्मान नगर्ने, अरू पहिचानलाई रक्षा नगर्ने र यसरी अपमान गर्ने, यो अपमान यो चाहिँ ठिक भएन। यो देश र जनताको लागि ठिक भएन, त्यो सरकार र शासनको लागि पनि ठिक भएन। त्यसैले यो माफी माग्नुपर्छ, खोसिएका त्यो सांस्कृतिक बाजाहरू फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। यो चाहिँ माग गरेर अल्टिमेटम दिएको थियो, उहाँहरूले अल्टिमेटम दिनुभएको थियो र त्यो अल्टिमेटमलाई रद्दीको टोकरीमा राख्यो। यहाँका शासन, यहाँका सरकार त्यो उहाँहरूको उचित र जायज मागलाई त्यो रद्दीको टोकरीमा राख्यो। र आज बाध्य भएर यहाँ उहाँहरू फेरि पहिचान सहित, पहिचानका साथ त्यो कुरा चाहिँ भन्न, प्रतिरोधको रूपमा यो कुरा भन्न बाध्य भएका। र यो परिस्थिति सिर्जना हुनु देशको लागि राम्रो होइन। यो नस्लवादी शासक यो सरकारको लागि पनि राम्रो होइन।
योसँग खेलवाड गर्नु हुँदैन। सभ्यता, संस्कृति, धर्म, भाषा, वेशभूषा बडा संवेदनशील सवाल हो। त्यसमाथि राज्यले आक्रमण गर्न मिल्दैन, त्यसलाई हरण गर्न मिल्दैन, त्यसलाई अपमान गर्न मिल्दैन। जुन राज्यले जनताको सम्मान, जनताको पहिचान, जनताको सभ्यता र संस्कृतिमाथि आक्रमण गर्छ त्यो चाहिँ धेरै दिन टिक्दैन, त्यसको पतनको समय आइसकेको बुझ्नुपर्छ। यो राज्यले पनि यो एकल नस्लीय शासन, एकल नस्लीय चिन्तन सोच बोकेका राज्यको पतनको समय आइसकेको छ। किनभने अरू कसैलाई बर्दाश्त गरिरहेको छैन, कुनै सभ्यता संस्कृतिलाई बर्दाश्त गरिरहेको छैन। सभ्यता संस्कृति बोकेका जनता शान्तिपूर्ण रूपले आफ्नो कुरा भन्न आउँदाखेरि राज्यले बर्दाश्त गर्दैन र धर्मगुरु समेतलाई बुटले प्रहार गर्छ। र त्यो सारा दुनियाँ, अघि भने बुद्ध जन्मा देशमा, बुद्ध जन्मेको देशमा बुद्ध धर्मगुरुलाई राज्यले बुटले प्रहार गर्नु यो सामान्य कुरा होइन, यो सामान्य कुरा होइन, यो दमन पनि होइन, यो अपराध हो, यो देशप्रति अपराध हो, यो जनताप्रति अपराध हो, देशको सम्मान र प्रतिष्ठा पनि प्रति अपराध हो। यो अपराध यो राज्यले गरेको छ, यो सरकारले गरेको छ। त्यसैले समयमै चेतना आओस्, समयमै सचेत होस् यहाँ राज्य, यहाँको सरकार र उहाँहरूको जुन माग हो, यो राज्य दुनियाँसँग माफी मागोस्, उहाँहरू सबैसँग आप माफी मागोस्। यो गल्ती भयो, यो भुल भयो, यो सभ्यता संस्कृतिमाथि जुन आक्रमण भयो अक्षम अपराध भएको थियो, यसको लागि आम माफी माग्नुपर्छ राज्यले, सरकारले आम माफी माग्नुपर्छ। उहाँको बाजा बाजा फुटाइएको, खोसिएको त फिर्ता हुनुपर्छ र त्यो क्षतिपूर्ति पाउनुपर्छ। यदि भएन भने, यो भएन भने यो जुन प्रदर्शन हेरिराख्नु भएको छ यो उहाँहरू फेरि चुप लाग्ने अवस्थामा छैन। यो सभ्यता संस्कृति यति संवेदनशील सवाल हो। यो कुरा अगाडि बढ्यो भने फेरि अप्ठ्यारो पर्छ, लहरो तान्दा पहरो जान्छ, यो राज्यलाई धेरै महँगो पर्न सक्छ। त्यसैले अविलम्ब उहाँहरूको माग, यो आम माफी माग्ने काम अविलम्ब त्यो आम माफी मागेर सभ्य सरकारको चरित्र देखाउनु पर्छ। यो हाम्रो देश, हाम्रो यहाँको शासन, यहाँको सरकार सभ्य सरकार हो, त्यो चरित्र देखाउनु पर्छ। देश र दुनियाँको अगाडि माफी माग्नु पर्छ, किनभने त्यो धर्मगुरु त्यो दुनियाँको धर्मगुरु थियो, यो नेपालको मात्रै होइन, सारा बुद्धिस्ट, सारा सबैको आस्थाको केन्द्र माथि बुट प्रहार भएको हो। त्यसैले सबैसँग आम माफी चाहिँ माग्नुपर्छ र देशको भलो त्यसमै हो, शासनको भलो पनि त्यसमै हो। र सबै बाजा गाजा फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, अन्यथा यो प्रतिरोध, यो विरोध यो फेरि अर्को रूप लिन सक्छ र यो चाहिँ यो प्रतिरोध यस्तो भयानक रूप लिन सक्छ, राष्ट्रव्यापी भयानक रूप लिन सक्छ, त्यसलाई सरकारले, राज्यले सम्हाल्न सक्दैन, राज्यसँग त्यति क्षमता हुँदैन। त्यसैले समयमै यो चाहिँ राज्यले आफ्नो भुल सुधार गर्नुपर्छ। भुल सुधार गरेर यो चाहिँ देशको सम्मान, जनताको सम्मान, हाम्रो सभ्यता संस्कृतिको सम्मानको रक्षा राज्यले गर्नुपर्छ।